आउनुहोस् हामी वचनको निम्ति प्रार्थनामा जानेछौँ। धन्यवाद महान जिउँदो प्रेमीले अनुग्रहकारी परमेश्वर पिता, आजको सुन्दर बिहान दिनको लिएर यस घडीसम्म हामीलाई तपाईँको अनुग्रह, तपाईँको छत्र छायामा राख्नु भयो, यसको निम्ति धन्यवाद। धन्यवाद मेरो बुबा, मेरो पिता परमेश्वर पिता, आज तपाईँको चरणमा म परमेश्वर पिता तपाईँको वचन लिएर उभिएको छु। वचन मेरो होइन, म त केवल एउटा भण्डारी मात्र हो। तपाईँले त्यो जे आधारित मलाई सिकाउनुहुन्छ, जो आधारित बोल्न लाउनुहुन्छ, त्यही आधारित बोल्नु मलाई सहायता अनि मद्दत गर्नुहोस्। यो वचनले परमेश्वर पिता दुई धारे तरवार, म जति बोल्दछु त्यति बढ्ता काम पनि गर्दैन, आफ्नो जीवनलाई बनाउने कोसिस गरौँ। अनि प्रभु टाढा नजिकबाट आएको छ आज मण्डली, परमेश्वर पिता आजको दिन त्यसै खेर नजान सकेको छ। आजको वचनले परमेश्वर पिता उनीहरूको जीवनमा एउटा ढारस, उमङ्ग, हौसला मिल्न सकेको छ। धन्यवाद मेरो बाबा, शैतानबाट आउने हरेक यस्ता डिस्टर्बेन्सका कुराहरूलाई प्रभु येशू ख्रीष्टको नाममा नामे फेर्दै यो सानो छोटो बिन्ती प्रार्थनालाई सुनि ग्रहण गर्नुहोस्। आमेन। विशेष गरी त हाम्रो सन्डे स्कुलको नानीहरूलाई परमेश्वरले धेरै आशिष दिएको हुन्। हामी नानीहरूमा सँग मिलेर एउटा असल आराधनामा जान गइरहेको थियौँ। अनि यो दिनहरूमा मैले परमेश्वरसँग सिक्दै गरेको, बुझेको कुरा चाहिँ के भन्दाखेरि एउटा कथाबाट सुरु गर्नु मन लाग्यो। एउटा कथा, एउटा चौरमा एउटा बाँसो मजाले सुतिरहेको थिएछ। अनि मजाको अहिलेको जस्तै घाममा मजाले ऊ सुतिरहेको थिएछ। अनि एकछिनमा आएछ एउटा खरायो पिटिक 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 गर्दै उफ्रिँदै थिएछ। अनि यसो हेरेछ, अब उसको त बुवासोको त के भयो, आहार होइन, अब यसलाई मारेर खानु पर्यो भनेर सोचेछ। अनि उसले यसो मनमनमा होइन, उसले भुँडी छापेछ, अघि भर्खर त खाएको, अब फेरि कहाँ खानु, होस् त्यसै खेर जान्छ, होस् यसलाई चाहिँ म भोलि मार्छु अनि भोलि खान्छु भनेछ। अनि त्यो दिन बित्यो। भोलिपल्ट समय आयो, बुवासो आफ्नो टाइममा उठेछ। अनि उसले यसो हेरेछ, अब बिहानको समय, भोक लागेको खाजाको समय, अनि केही खान्छु भनेर सोचेछ। अनि यसो हेरेको त्यो खरायो त्यसरी नै फिटिक फिटिक उफ्रिँदै थिएछ। अब चाहिँ म यसलाई बिहानको पाखा, उसलाई भोक पनि लागेको, उसले गएर त्यसलाई मार्न खोज्यो। ऊ एक कदम मासु हिँड्छ, खरायो दुई कदम अगाडि जान्छ। मासु दुई कदम अगाडि जान्छ, खरायो चार कदम जान्छ। मासु चार कदम जान्छ, खरायो आठ कदम जान्छ। आठ कदम मासु जान्छ, 16 कदम खरायो जान्छ। यसरी खेद्दा खेद्दा त हत्तु भएछ, हत्तु, एकदमै हत्तु, थाकेर मर्ने स्थितिमा आइपुगेछ। अनि उसलाई साह्रै भयो, अब उसलाई नपक्रिदिए खरायोलाई त नपक्रिनु सक्ने रहेछु भन्नेछ। तर त्यसलाई सोध्नु चाहिँ मन लागेछ, ओ साथी, तिमीलाई त एउटा, म तिमीलाई एकछिन बिसाउ, म तिमीलाई मार्दिनँ, अब म प्रमिस, म तिमीलाई मार्नु चाहिँ मार्दिनँ, तर तिमी म भन्दा एउटा निर्बल खरायो हो, तर मैले तिमीलाई ट्याक्कै पक्रिन सकिनँ, किन हो, के कारण, यसको रहस्य चाहिँ के छ भनेर सोधेछ। अनि उसलाई पनि खरायोलाई पनि माया लागेछ। अनि उसको पाला भनिदिएछ, साथी तिमी चाहिँ बिहानको ब्रेकफास्टको निम्ति दौडिँदैछौ, म चाहिँ के को निम्ति? जीवनको निम्ति दौडिँदैछु। त्यो कथाबाट कति उत्साह, मोटिभेट मिल्दछ। त्यो ब्वाँसो चाहिँ खालि बिहानको ब्रेकफास्टको निम्ति मात्र, त्यो खरायोलाई भेटाउँछु, मार्छु अनि खान्छु, अनि त्यसपछि मेरो बिहानको ब्रेकफास्ट सक्यो। तर त्यो खरायो चाहिँ स्यास्या र फ्याफा गरेर आफ्नो ज्यान जोगाएर आफ्नो जीवनको लागि ऊ बाँच्नुको लाग्यो भने के गर्नु पर्यो? ऊ भाग्नै पर्यो नि त। त्यही कारण ऊ भन्दा दुई कदम अगाडि जाँदैछ। यो कथा आधारित आजको मेन टपिक जीवन। जीवन भनेको के हो? आज हामी एउटा इसाई जातिले बुझ्नुपर्ने जरुरी विषय। आज हामी यहाँ चर्चमा किन भेला हुन्छौँ? हजुर, किन भेला हुन्छौँ? संसारमा हामी धेरै हाम्रो छोराछोरी पढ्छ, स्कुल कलेज, त्यसले के दिन्छ? तपाईँलाई सर्टिफिकेट, डिग्री दिन्छ नि, होइन र? पिएचडी, डक्टरेट, फल्ना फल्ना, यस्तो यस्तो संसारका मानिसहरूले चाहिँ स्कुल र कलेजले एउटा ठुलो ठुलो डिग्रीको कुराहरू मात्रै दिन सक्छ, ज्ञानको कुराहरू मात्रै दिन सक्छ। तर परमेश्वरले चाहिँ के दिन सक्नुहुन्छ? जीवन दिन सक्नुपर्छ। अनि आज हामी के को पछि चाहिँ भाग्नु पर्यो? जीवनको पछि। आज हामी जीवनको पछि भाग्दैनौँ भने चाहिँ हामी ब्वाँसो गर्ने जस्तो हुन्छौँ। बिहानको ब्रेकफास्टको निम्ति मात्रै चर्च आउँछौँ, जान्छौँ, स्तुति प्रशंसा गर्छौँ, आराधना गर्छौँ, के अरे परमेश्वरको वचन सुन्छौँ, तर केही वास्तै छैन। त्यो ब्वाँसो कुदिरहेको जस्तो। तर मैले मेरो जीवनमा मेरो यीशु चाहिँ कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा हामी जब बुझ्छौँ नि, हामीलाई चर्च आउनु मन लाग्छ, परमेश्वरको सङ्गतिमा गहिराइमा डुब्नु मन लाग्छ, परमेश्वरको राज्यको वृद्धिमा हामी जान मन लाग्छ। आमेन। यो कुरा विश्वास गर्नुहुन्छ? आज कलेज स्कुलले एउटा डिग्री दिँदैछ, त्यो डिग्री चाहिँ खालि डिग्री पाएर पनि मानिस आज संसारमा सुसाइड गर्दैछ, एउटा डिप्रेसनमा जाँदैछ, एउटा ड्रग एडिक्टको शिकार बनिँदैछ। हिजो अस्ति मात्र होइन, हामी सुनिरहेको थियौँ, सानो 7 वर्षको नानीलाई व्यभिचार गरेर मारिदिए, रेप गरेर मारिदिए। उनीहरूले वास्तविक अस्ति हाम्रो आमा सेमिनारले पनि सिकाउँदै थियो नि त, हु एम I, म को हुँ? आज हामीले हाम्रो जीवन बुझेको भयो भने हामीले यो कुरोहरू गर्नु पर्दैन, हामी त्यो कुरोबाट वञ्चित हुन्छौँ। त्यसै कारणले गर्दा त आज वास्तविक जीवनको कुराहरू सायद कलेजमा, स्कुलमा पढाएको भए सायद त्यहाँबाट मानिसले धेरै जीवनमा नयाँ नयाँ कुराहरू सिक्थ्यो होला। तर आज संसारमा मानिस जाति संसारमा वृद्धि चाहिँ गरेर गए, तर वास्तविक म को हुँ, मेरो जीवन चाहिँ कसको निम्ति समर्पित छ भन्ने कुरा हामी नबुझेको कारणले गर्दाखेरि अनि त्यो जीवन चाहिँ कहाँ पाउँछ? चर्चमा मात्र पाउँछ, यीशुमा मात्र पाउँछ। हाम्रो चर्च आउनुको उद्देश्य, चर्च आउनुको मेन फोकस भनेको मेरो जीवनको निम्ति। यो मैले मेरो गोजीको कुराहरू होइन, बाइबलका कुराहरू हो। तपाईँले सामरी स्त्रीको कथा यूहन्ना 4 अध्यायलाई हेर्नुहोस् त, यहाँनिर जीवनको कुरा गरेको छ। यहाँ एउटा सामरी स्त्रीको कथा तपाईँहरूलाई पुरानो जतिलाई मुखस्थ थाहा छ है। सामरी स्त्री कस्तो थियो, उसले के गर्थे के गरेन, उसको कतिजना लोग्ने थियो, उसको जीवनमा के उथलपुथल चलिरहेको थियो भन्ने कुराहरू सबै कुरो थाहा छ। तर त्यहाँनिर यूहन्ना 4:13 चाहिँ के भन्दैछ हेर्नुहोस् त। यीशुले यो अन्तर्वार्ताहरू सबै नपढौँ, किनभने तपाईँहरूलाई थाहा भएको कुरा। हामी आजको विश्वासी होइनौँ, हामी धेरै वर्ष भइसकेको छौँ। अब यो दिनहरूमा हामीले सठिक हाम्रो फोकस, हाम्रो टार्गेट ठिक निशानामा लाग्नुपर्छ। 13 के भन्दैछ?
येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छैन। तिर्काउनेछ।
13:14, तर मैले त्यो पानी जसले पिउन त्यो कहिले तिर्खाउने छैन, तर त्यो जुन पानी म त्यसलाई दिन्छु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बन्नेछ। 14 यहाँ एउटा सामरी स्त्री छ, उसलाई एउटा के कुरोको खाँचो छ भन्ने कुरा उसलाई प्रभु येशू ख्रीष्टलाई थाहा थियो। उसको जीवनमा धेरै कुरा उसले गरिसकेका थिए। उसले सबैभन्दा कुरो चाहिँ आजको संसारका मानिसहरूले जस्तै सायद धन दौलत, आज हामी धेरै ताल क्राइम पेट्रोलमा हेर्छौँ नि है, पैसा कमाउने एउटा जरिया के पनि गर्दो रहेछ, मानिसले धेरै बिहा गरेर बुढाहरूलाई मार्दै धन कमाएका हामी देख्छौँ। अनि यहाँ सामरी स्त्री पनि त्यही स्त्री थियो जसले चाहिँ अहिलेसम्म कतिवटा, हजुर हजुर 14 बढाइदिनु भयो क्या, कतिवटा, पाँचवटासम्म उसले लुगा फेरेको जस्तै आफ्नो बुढाहरू फेरिसकेको छ। तर उसको जीवनमा एउटा उसले हरेक बुढाकोबाट केही केही सहुलियत पाएको होला होइन, सबै कुरो उसकोमा थुप्रिँदै गरेको थियो होला। आजको जस्तो होइन, आज सरकारले जस्तो त्यति बेला पनि त्यो कानुनी ल थियो नि त होइन, बाइबलले पनि बनाउनु भएको कुरा हो। एउटा छुट्टिन्छ भने फर्स्ट प्रायोरिटी त एउटा स्त्रीलाई दिन्छ अनि उसलाई कम्पन्सेसन पनि दिनुपर्छ सरकारले भनेअनुसार होइन। त्यसरी नै उसले यो बुढामा पो राम्रो पाउँछु कि त्यो बुढामा पो राम्रो पाउँछु भन्ने उसले धेरै कोसिस गरेको थियो। तर ऊ भित्र चाहिँ एउटा के पोका थियो, असन्तुष्टिपना चाहिँ थियो। उसलाई पिर र पोकोले चाहिँ भरिएको थियो। उसको जीवनमा सायद धन दौलत त थुप्रै थियो होला, तर ऊ थाकेको थियो, निराश भइसकेको थियो। उसको जीवनमा उसले वास्तविक मेरो जीवनको मिनिङ चाहिँ के हो भन्न उसले बुझ्ने प्रयास गरिरहेको थियो। अनि त्यति नै बेला प्रभु येशू ख्रीष्ट मध्य समयमा के गएको छ, पानी खानु गएको छ। अनि पानी खाएर, पानी खानुको साटा पानी खाएको छैन, तर उसलाई पानीबाट नै के सिकाउनु भएको छ, पाठ सिकाउनु भएको छ। के को पाठ? जीवनको पाठ।
आज हाम्रो जीवनमा हामीले जीवनको पाठलाई चाहिँ बुझेनौँ भने अघि त्यो खरायोको जस्तै बाँसो जस्तै हुन जान्छौँ। हामी बाँसो जस्तै आजको दिन भयो, आज सन्डे हो, चर्च जानुपर्छ, चर्च गयो, मैले प्रार्थना गरिहालेँ, पास्टरले देखिहाल्यो, एल्डरले देखिहाल्यो, फल्ना सङ्गत व्यक्तिले देखिहाल्यो, मलाई यति भए त ढुक्कै भन्ने सोच लिएर हामी चर्च आउँदैछौँ कि म चर्च आउनुपर्छ किन भन्दा मैले जीवन पाउनुपर्छ भन्ने सोच लिएर आउनुहुँदैछ। आज हाम्रो जीवन चाहिँ यदि हामीले यो जीवनलाई बुझ्न सकेन भने हाम्रो जीवन लथालिङ्गतिर जान्छ। आज हामी दौडिनु चाहिँ यो खरायो जस्तै दौडिनु पर्यो, खरायो जस्तै फुर्तिलोपन हुनु पर्यो। मेरो जीवन चाहिँ त्यसै फ्यालिने जीवन होइन, खाए सार कि लाए सार, मरेपछि लम्पसार भन्ने होइन, तर म मर्नुभन्दा अगाडि चाहिँ आउने जेनेरेसनको लागि कुछ गर्छु, कुछ दिन्छु भन्ने सोच, विचार, धारणा राख्नु पर्यो। तब चाहिँ हामीले वास्तविक परमेश्वरले दिनुभएको जीवनको कुराहरू बुझ्छौँ। यो सामरी स्त्रीबाट उसको जीवनमा परमेश्वरले ठिक कुरो हालिदिनु भयो। अनि त्यो पछि के भएको छ त? हैन, उसले के गरेको छ? गाउँमा गएर यीशुको विषयमा प्रचार गरेको छ। यीशुको विषयमा एउटा ईश्वर यस्तो हुनुहुँदो रहेछ, उहाँबाट चाहिँ मैले के जीवन पाएको छु भन्ने कुराहरू उसकोमा त्यो कन्फिडेन्स, हौसला भयो। त्यसपछि गएर गाउँका मानिसहरूलाई सुनाए, गाउँका मानिसहरू पनि आए। साँच्चै नै यीशुसँग भेटघाट गरेपछि त्यहाँनिर धेरै मानिसले जीवन पाउन सके। आज चर्च र हाम्रो स्कुलमा के फरक छ? हामीले चाहिँ के दिँदैछौँ? संसारका मानिसलाई जीवन दिने बाटो तयारी गर्दैछौँ। संसारका मानिसहरूले चाहिँ सानैदेखिको, अघि यहाँ सन्डे स्कुलको उयसमा पनि आइपुगिहाल्यो, मैले त्यो कुरो नराम्रो भन्न चाहेको होइन, तर सानैमै मेन्टालिटी स्कुल जस्तै first second third, life is race, यो कुनै पिक्चरको डायलग है। वास्तविक आज हामीले चर्चलाई पनि, वास्तविक चर्चले पनि यस्तै बनाउने हो, फर्स्ट सेकेन्ड थर्ड। हजुर, आज स्कुल कलेजले के बनाउँदैछ हैन? त पढ्नुपर्छ, पढिनस् भने फेल हुन्छस्, फेल भइस् भने तँ नकामी हुन्छस्, तँ फेलियर भएर जिन्दगी बर्बाद हुन्छस्, तैँले आमा बाबुको नाम काटी पठाउँछस्। त्यही कारण त पढ्नुपर्छ। तर पढेर चाहिँ के गर्नुपर्छ भन्ने कुरोमा चाहिँ हामीले हाल्नै सक्दैनौँ। आज वास्तविक स्कुलको पाठहरूमा चाहिँ जीवनको वास्तविक रहस्यको कुराहरू पढाइनु पर्ने, तर वास्तविक रहस्यको कुराहरू नपढाएर त्यहाँनिर आर्ट्स, हिस्ट्री, साइन्स, टेक्निकलका कुराहरू पढाइन्छ। त्यो पढेर धेरै डिग्रीहरू, म यति यति पढेको यत्रो घमण्डमा अहममा फुलिन्छ। सानैदेखिको हामी के गर्न थाल्छौँ? साथीलाई एक्जाममा देखायो भने चाहिँ म फेल हुन्छु भनेर ऊ साथीसँग लुकाइ लुकाइ पनि हामी एक्जाम गर्छौँ। किन? पहिल्यैदेखिको हामीलाई कम्पिटिसनमा हालिदियो नि त, होइन?
अनि पछि गएर के हुन्छ? स्कुलबाट के सिक्दै आउँदैछ? घमण्डका कुराहरू, अहमका कुराहरू सानैदेखिको होइन। अब फर्स्ट सेकेन्ड थर्ड हामीले यो खालको स्थिति गर्दै गयो भने भोलिको दिनमा त्यो नानीहरूको फेल हुनेको मेन्टालिटीमा के हुँदै जान्छ? ए म त सक्दिनँ रहेछु, म त हारेछु, म लुजर रहेछु भन्ने एउटा सोचाइ विचार धारणा जाँदै जान्छ। तर परमेश्वरको जीवनमा पाउने ठाउँमा चाहिँ हामी सबै फर्स्ट, हामी सबै के हो? फर्स्ट। हामी फर्स्ट आउने चाहिँ मेन उद्देश्य चाहिँ हजारौं आत्मा मानिसहरू मरिरहेको छ, त्यो आत्मालाई चाहिँ नयाँ जीवन पाओस् भन्नुको निम्ति हामी यहाँ भेला भएको छौँ।
आमेन।
आमेन। यो कुरा याद गरौँ। यसरी नै हामी पहिलो कोरिन्थी हामी एकछिन केही समय बाह्र भन्दैछु, हामी खराइ हुने कि बाँसो हुने, हाम्रो जीवनको महत्त्व के रहेछ, मैले जीवनमा के गर्नुपर्ने रहेछ भन्ने कुरामा बुझ्यौँ भने हामी हाम्रो जीवनलाई माथि लान सक्छौँ। तपाईँले कोरिन्थीको पहिलो कोरिन्थी 13 आज हामी प्रेमको विषयमा पनि यो पनि तपाईँहरूलाई थाहा भएकै कुरा, हामी हरेक पल्ट हरेक वक्ताहरूले कटे सेवामा, आमा सेवामा, चर्चको सन्डे सर्भिसमा हामी प्रेमको कुरा सिकिरहेको छौँ। यो पहिलो कोरिन्थी 13 अध्याय मुखस्थ थाहा छ है हजुर, सबैलाई थाहा छ नि होइन? प्रेम कस्तो हुन्छ, के हुन्छ। तर त्यहाँबाट लास्टमा मैले तिनवटा पार्ट चाहिँ मैले ती सबैभन्दा ठुलो चाहिँ के रहेछ भन्ने कुराहरू चाहिँ म पढ्न गइरहेको छु। पहिलो कोरिन्थी 13:13 नै पढ्नुहोस् न।
विश्वास, आशा, प्रेम यी तीन रहन्छन् र यीमा सर्वोत्तम चाहिँ प्रेम हो।
आमेन। तर विश्वास, आशा, प्रेम यी तिनै राखिन्छ। यो तिनमा सर्वोत्तम चाहिँ प्रेम हो। हामी 13 अहिले पछि सबै एक एकवटा पोइन्ट लिँदै जाउँ, तर आज हामीले चाहिँ हाम्रो जीवन पाएको व्यक्तिहरू चाहिँ कस्तो हुनु पर्यो। हामी यहाँ त चर्चमा आएर मैले भन्न चाहेको स्कुलका कलेजकोहरूले चाहिँ आज सांसारिक ज्ञान बाँड्न सक्छन् भने आज ईश्वरलाई हामी परमेश्वरलाई पुज्ने व्यक्तिहरूले चाहिँ जीवन बदलाउने काम गर्न सक्नु पर्यो। अनि यो जीवन बदलाउने काममा चाहिँ यहाँनिर तिनवटा कुरा मुख्य कुरा रहेको छ। विश्वास होइन, तर विश्वास, आशा, प्रेम यी तीन रहन्छन् र यी तिनमा सर्वोत्तम चाहिँ प्रेम हो। आज पहिलो हामी विश्वासको पाठ अलिकति बाइबलमा हेरौँ। विश्वास चाहिँ कस्तो विश्वास? विश्वास चाहिँ नामको विश्वास, हजुर मान्छेहरूको नाम हुन्छ नि विश्वास होइन, आशा होइन, हुँदैन भन्नु त हुन्छ कि हुँदैन हौ?
हुन्छ।
त्यो विश्वास भनेको। तर विश्वास भन्न चाहेको बाइबलमा कसलाई लिन सक्छौ? हजुर
परमेश्वरलाई।
परमेश्वरलाई, अरू अब्राहमलाई। त्यसै त हामी प्रार्थना गर्छौँ नि त होइन? हजुर अयुबलाई, हन्नाको विश्वास, यस्ता थुप्रै छन्। यो चाहिँ मैले भन्नु चाहेको, भन्नुको मतलब मान्छेको नाम होइन रहेछ विश्वास चाहिँ। यहाँ वास्तविक विश्वासको कुरा गर्नुहुँदैछ।
पहिलो कोरिन्थी 13 अध्यायको 13 चाहिँ एउटा विश्वासको कुरा गर्नुहुँदैछ। विश्वास चाहिँ कसको जस्तो? अब्राहमको जस्तो। कस्तो विश्वास? जसले चाहिँ अस्ति पनि मैले भनिरहेको थिएँ, अस्तिको महिना पनि, बुढेसकालमा परमेश्वरले छोरा दिनुभयो अनि त्यही छोरालाई पनि बलिदान गर भन्नुभयो। अनि त्यसमा पनि के विश्वास रहेको थियो उसको? मैले मेरो छोरालाई चाहिँ मार्नु पर्दैन भन्ने एउटा विश्वास थियो। त्यही आधारित उसले परमेश्वरको आज्ञालाई चाहिँ कहिले पनि उल्लङ्घन गरेन, तर त्यो विश्वासमा अडिएको कारणले गर्दा उसको जीवनमा आज अब्राहमको विश्वास हामी इतिहास पढ्छौँ। अरू कसको? मोसाको, होइन, अयुबको जीवनको सङ्घर्ष हेऱ्यो भने परमेश्वरले यति आशिष दिनुभएको थियो, तर त्यो आशिषहरू जाँदा पनि उसको जीवनमा परमेश्वरले फेरि दिनुहुन्छ भन्ने विश्वास थियो। यो विश्वास यदि जीवनलाई, हाम्रो जीवन चाहिँ एउटा दरिलो बनाउनु हो भने विश्वास एकदमै हामीलाई जरुरी पर्छ। यो विश्वास चाहिँ पति पत्नीको सम्बन्धको बीचको विश्वास हामी कतिको छ, होइन? एउटा दाजुभाइको विश्वास कतिको छ? कि कैन र हाबिल जस्तो छ, होइन? यो विश्वास एउटा हाम्रो जीवनमा यदि हामी असल व्यक्ति बन्न हो भने, असल जीवन यापन गर्नु हो भने विश्वास हाम्रो जीवनमा असल चाहिने कुरा हो। यो विश्वास पति र पत्नीको बीचमा कतिको सम्बन्ध छ? कि आज बिहा गरेको 15 वर्ष 20 वर्ष भइसक्यो, के अरे एउटा दुईटा नानी जन्मियो, अब त म यो बुढालाई छोडिदिन्छु, बुढीले बुढालाई छोडिदिन्छु भन्ने विश्वासमा पो, त्यो विश्वासको पाठ पो सिक्दैछौ कि होइन? एउटा हरेक घर हरेक संसारमा संसारको कुराहरूले गरेको जस्तै पो गर्दैछौ कि आज स्कुल कलेजले इन्टलेक्ट भए मान्छे एउटा ज्ञानी भएर त माथि स्तरमा गइरहेको छ, तर हजारौँ के अरे वर्षमा हेर्नुहोस् लाखौँ लाखौँ परिवारहरू डिभोर्स भएर जाँदैछ। उनीहरू पढालेखा हो, उनीहरूको लेभल हेऱ्यो भने म फल्ना फल्ना डिग्री यति यति पढेको, यति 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 यति, तर वास्तविक जीवनमा चाहिँ के छ? तिमी फेल हुँदैछौ। आज आफ्नै बुढीलाई खराब देखिँदैछौ, बुढीले आफ्नै बुढालाई खराब देख्दैछौ। यो विश्वासको कुरा गरेको होइन। वास्तविक परमेश्वरले विश्वासको कुरा त जस्तै परिस्थिति आउँदा पनि सङ्घर्षमा जिउन सक्ने पति पत्नी बन्नु नै एउटा विश्वास। तब चाहिँ एउटा मान्छेले, एउटा वरपल्लोका मानिसहरूले जीवन पाउन सक्छ, होइन? आज हाम्रो जीवनमा परिवारमा अलिकति दुःख कष्ट आयो कि बुढाले अलिकति सतायो भने ए यो बुढा हुँदैन, स्वाभाविक कुरा हो। बिहा गरिसकेपछि पुरुष जातिले आफ्नो बुढीलाई भन्दा प्रायःको अर्काकै बुढीलाई मात्रै मन पराउँछ, यो फ्याक्ट कुरा। बुढीले पनि आफ्नो बुढालाई भन्दा अर्काको बुढाकै गुण मात्रै गएको हो, स्वाभाविक कुरा हो। तर हामी इसाई भएको नाताले एउटा परमेश्वरको जनको रात दिन परमेश्वरको के अरे प्रार्थना गरेर आराधना गर्ने व्यक्ति, वचन सुन्ने र वचन बोल्ने व्यक्तिको जीवन चाहिँ कस्तो छ? आज संसारका मानिसहरूले जस्तै सोच्दैछौँ कि? त्यस्तो सोचेको छैन भने एउटा इसाई जातिमा परिवार बिछोड हुनु भनेको एउटा परमेश्वरदेखिको एउटा नराम्रो कुरो हो, एकदमै घिनलाग्दो कुराहरू, थर्ड क्लासका कुराहरू। यो कुरो याद गर्नुहोस्। आज विश्वास खालि पति पत्नीमा मात्र होइन, छोराछोरीमा पनि हामी कतिको विश्वासमा अडिएको छौँ। हाम्रो छोराछोरी, हामी हाम्रो छोराछोरीलाई हाम्रो भनाइ के छ भन्नुहोस् त? मैले दुःख पाएँ, मेरो बुढीले दुःख पायो, संसारमा हामीले दुःख पाएको कारणले गर्दा मेरो छोराछोरी चाहिँ राम्रो स्कुल पढोस्, राम्रो कलेज पढोस्, नाम कमाओस्, दाम कमाओस् भन्ने इच्छा चाहना चाहिँ हुन्छ हौ। तर हामी चाहिँ खोर्सानी भएर अङ्गुर बनाउन कोसिस गर्छौँ। कहाँबाट हुन्छ होइन? यदि जीवनमा यदि हामी चाहिँ अङ्गुर हुने कोसिस गर्यो भने पो भोलिको दिनमा अङ्गुर भनेको चाहिँ के हो? असल जीवन जिउने व्यक्ति, नामको अगाडि डक्टरेट, पिएचडी गरेको, फल्ना फल्ना टपर, यस्तो यस्तो गरेको, चर्चमा हेऱ्यो भने पनि पास्टर, एल्डर, डिकन, एउटा चर्चको मुख्य पद भएको व्यक्ति, तर उसको परिवारको जीवन चाहिँ आज धेरै परिवार घरहरू लथालिङ्ग बनिएको छ, छोराछोरी बिग्रिएर गएको छ। केसको बदौलत? हामी आफै हाम्रो जीवनमा आज यो सामरी स्त्रीले जस्तै एउटा नयाँ जीवन जसरी उसले पाए नि, त्यसरी नै मैले मेरो यीशुमा चाहिँ नयाँ जीवन म पाउन सक्छु भन्ने सोच विचार धारणा नभएको कारणले गर्दा एउटा विश्वासको कथा फेरि भन्न मन लाग्यो। अनि यो कथा चाहिँ एउटा मोटिभेसनल स्पिकर, त्यो पनि को भन्दा संसारको नामी आइन्स्टाइन रहेछ। अनि उस चाहिँ जग्गा जग्गामा उसले धेरै कुरो गरे होइन। आज बुद्धिजीवी पढेको व्यक्तिहरूलाई थाहा छ के के गरे संसारमा होइन आइन्स्टाइनले। अनि उसले धेरै जग्गा जग्गामा के अरे संसारलाई एउटा नयाँ कुरोहरू देखाए। अनि उसले जग्गा जग्गामा गएर चाहिँ यसरी प्रचारको काम गर्दो रहेछ। अनि प्रचार गर्दै जाँदा जाँदा चाहिँ उसँग को जान्थेछ? ड्राइभर, सँगै ड्राइभर जान्थेछ, सँगै ड्राइभर जान्थे। अनि उसले धेरै उसको के अरे वचनहरू सुन्यो, धेरै कुराहरू सुन्दै गयो। अनि उसलाई त्यहाँबाट नयाँ नयाँ कुरा उत्साह भेट्दै गयो, भेट्दै गयो। अनि एक दिन एउटा पालो आइपुगेछ, सर एउटा फल्ना देशमा जानुपर्ने रहेछ, त्यो चाहिँ जग्गामा त्यहाँ गएर स्पिच दिनुपर्ने रहेछ। अनि त्यति बेलाको समयमा त्यस्तो आइन्स्टाइन भनेको को, उसले सायद त्यस्तो फोटोग्राफी त्यस्तो निस्केको थिएन। अनि उसले भनेछ, सर म आज चाहिँ तपाईँको बदली म बोलिदिन्छु नि, तपाईँले बोलेको यति बिघ्न मैले सुनेको छु, म पनि आज मानिसहरूलाई उत्साह पुर्याउन सक्छु, जोस पुर्याउन सक्छु भन्ने उसले सरसँग कुरा गरेछ। अनि आइन्स्टाइनलाई पनि यो कुरा मन परेछ। अनि उसले भनेछ, ठिक छ त, गाडी चलाएर जानुपर्ने, आज चाहिँ म गाडी चलाउँछु, तँ चाहिँ यो लुगा लगाएर पछाडि बस भनेछ। अनि उसले गएर त्यो जग्गामा गएर पुग्यो। अनि मान्छेले पछाडिको पट्टिको नै ऊ आइन्स्टाइन होला भनेर चाहिँ उसलाई भव्यसँग स्वागत गरेछ, सम्मान गरेछ अनि स्टेजमा बोल्नु दिएछ। अनि उसले आइन्स्टाइनले भनेको कुराहरू मजाले बोलेछ, त्यहाँको हलभरिका मानिसहरूले ताली बजाए, सबजना खुसी। अनि एउटा व्यक्तिले चाहिँ फेरि क्वेसन गरेछ। अब त्यो क्वेसन त उसलाई थाहा छैन, ऊ त एउटा ड्राइभर, उसले त रटाभर मात्रै हो नि त होइन, उसले त्यो सरको कुरा सुनेर मात्रै उयस भएको। अनि उसको पालो के गर्नु भएछ, अब उसलाई त्यसको एन्सर दिनु त साह्रो परेछ। अनि उसको ऊ चाहिँ अलिक चलाक रहेछ, यस्तो सानो सानो कुराको लागि त मलाई किन सोधिरहन्छौ, यति कुरा त मेरो ड्राइभरले पनि भन्नु सक्छ भनेर ऊ यहाँ छ भन्दैछ। अनि आइन्स्टाइन चाहिँ बिस्तारै मुसु मुसु हाँस्दै चाहिँ त्यसको जवाब दिएछ। भन्नुको मतलब नि त्यो कथाबाट नि सङ्गत, आज हामी यहाँ जति पनि भेला हुँदैछौँ नि, हामी यहाँ परमेश्वरको स्तुति प्रशंसा आराधना गर्दैछौँ नि, यो सङ्गतले चाहिँ नयाँ रूपरेखा लिनु पर्यो नि, होइन र? हामी जुवाडेसँग सङ्गत गरेको छैनौँ, होइन? हामी मथुसँग सङ्गत गरेको छैनौँ, हामी व्यभिचारमा भएको व्यक्तिसँग सङ्गत गरेको छैनौँ, हामी यीशुसँग सङ्गत गरिएको व्यक्ति हौँ। आज अब हाम्रो जीवनमा यीशु जस्तै विचार र थट आउनु पर्यो, होइन? तर यदि हामी रातभरि वचन पनि सुन्दैछौँ, सङ्गति पनि गरिरहेको छ, तर जीवनमा मैले त खै धेरैको मानिसको सुनेको छु, खै त हो प्रभुले त मलाई त धेरै ताल हिजो भन्दा पनि धेरै ताल हामी परमेश्वरलाई के बनाउँछौँ भन्नुहोस् त, जुवाडे भने जुवाडे बनाइपठाउँछ प्रभुलाई। धेरै मान्छेको लट्री खेल्ने आदत हुन्छ, अनि लट्रीमा परेन भने प्रभुलाई पो दोष दिन्छ, खै त मलाई त दिँदैन त, फल्नालाई त दिन्छ त। ला भयो, प्रभु जुवाडे हो हजुर? होइन। हामी धेरै ताल हाम्रो जीवनमा मेरोमा के छ त्यो कुरामा हामी आनन्द हुन सक्दैनौँ, फल्नाकोमा के छ भन्ने आनन्द, त्यसको पछि लागेर हाम्रो जीवन बर्बाद गरी पठाइदिन्छौँ। हाम्रो विश्वास हुनु पर्यो नि, मैले यीशु पाएपछि चाहिँ मेरो जीवनमा चाहे खानु नहोला, चाहे दुःख होला, परिस्थिति होला, बिमारी अवस्थामा होला, तर म आनन्दित बन्छु। मेरो जीवन चाहिँ प्रभुलाई एक सम्पे, दुई सम्पे, सम्पे सम्पे भन्ने सोच आउनु पर्यो नि। तर आज हामी धेरै ताल छ, फल्नाले दामी बिल्डिङ बनाएछ, म पनि त्यही बिल्डिङ बनाउनु जस्तो बनाउनु पर्यो भन्ने सोच विचार गर्छौँ। अनि उसले गलत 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 सोच विचारमा गरी पठाउँछ, अनि त्यो पुग्दैन, प्रभुले दिएन, प्रभुले भएन, प्रभुबाट नहुने रहेछ। हामी धेरै ताल यस्तो थटमा जान्छौँ। तर प्रभुले के दियो त्यो कुरामा त हामी खुसी हुन सक्दैनौँ। प्रभुले त हामीलाई नयाँ जीवन दिनुभएको छ। आज यहाँ जति पनि बस्ने व्यक्तिहरू हो भने आज सायद प्रभुलाई नपाएको भए हामी संसारमा सबैभन्दा जिरो एउटा खत्तमभन्दा खत्तम हुन्थ्यो होला। तर परमेश्वरले आज हाम्रो जीवनमा जे पनि दिएको छ नि, असल कुरो दिएको छ। आज हामी सानो सानो कुरामा लागिरहनु भन्दा मलाई परमेश्वरले दिनुभएको जीवन हो, यो जीवन चाहिँ मैले कसरी चाहिँ प्रभुको निम्ति पुरा गर्नुपर्छ भन्ने सोच राख्नु पर्यो। आज आइन्स्टाइनसँग हिँडेर एउटा ड्राइभरले नयाँ जीवन चेन्ज गर्न पाउनु के अरे पायो भने हामी यीशुसँग हिँडेको कति वर्ष भइसकेको छ है? हामी यीशुलाई पाएको कति वर्ष भइसकेको छ, तर हामी जहिले पनि प्रभुलाई नै नोक्स, यो भएन, त्यो भएन, यो भएन भन्ने कुरामा पो लागिरहेको छौँ कि त? कि विश्वासमा अडेर जस्तो सुकै परिस्थिति आओस्। सफलता भनेको के भन्नुहुन्छ? दामी गाडी, दामी बिल्डिङ, दामी गरगहना, दामी नाम सोहरत होइन। म आफैले पनि महसुस गरिरहेको छु, जीवनको सफलता भनेको चाहिँ संसारमा दामी एउटा नाम कमाउनु, दामी घर बनाउनु, दामी बिल्डिङ बनाउनु होइन। सफलता भनेको चाहिँ जीवनको हरेक परिस्थितिमा जस्तै सुकैमा पनि हामी खुसी रहनु चाहिँ एउटा सफलता हो, होइन र? यो कुरो चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू। अनि यसरी नै आशाबाट हामीले बाइबलको पाठ के के हेर्न सक्छौँ, के केमा आशा? हजुर, आशाको विषयमा हामीले हेऱ्यौँ भने मैले भनिहालेँ, विश्वास, आशा भनेको नाम होइन है, मान्छेको नाम होइन, एउटा विश्वास एउटा हो। अनि आशा पनि के हो? हजुर, आशाको मिनिङ दिनु पर्यो भने, उदाहरण दिनु पर्यो भने बाइबलबाट के को आशाको कुरा कस्तो कस्तो कुन कुन कुराबाट लिन सक्छौँ? हजुर हजुर हजुर, यस परमेश्वर एक दिन हामीलाई लिन आउनु हुँदैछ। अर्को परमेश्वर यस संसारमाबाट जानुभयो, हामी स्वर्गको राज्यको भागीदार हुन पाउँछु भन्ने के हो? आशा। त्यो आशाको लागि पनि हामी जिउनु पर्यो। त्यो जिउनुको लागि चाहिँ हामीले संसारमा फल्नाले यसो गरेछ म पनि यसै गर्छु, फल्नाले यो गरेछ त्यसै गर्छु भन्ने सोच र विचारधारामा नलाग्नुहोस्। संसारका स्कुल पढाइ कलेजले त यही कुरो सिकाउँदैछ, तिमीहरू पढ्नुपर्छ, तिमीहरू पढेन भने जीवनमा केही कुरो गर्न सक्दैनौ, तिमीहरू के अरे बर्बाद हुन्छौ भन्ने विचार हाल्छौ। त्यो पनि एक पार्टमा हेर्दै भने ठिकै हो, संसारमा ज्ञान प्राप्त गर्नुपर्ने कुरा हो, तर ज्ञान साथसाथै जीवनको पाठ पनि पढ्नुपर्ने कुरा हो। जीवनको पाठ चाहिँ स्कुलमा पढाइँदैन, जीवनको पाठ चाहिँ चर्चमा पढाइन्छ। आमेन। यो कुरो चाहिँ विश्वास गर्नुहोस्। आज हामीलाई चाहिँ संसारको ज्ञानको पाठले मात्र चाहिँ सीमित छैन। यही आशाले चाहिँ के भन्छ, परमेश्वरमा हामीलाई एउटा आशा छ नि त। हाम्रो जीवनमा दुःख होला, परिस्थिति होला, मैले भन्न चाहेको होइन, एउटा घरको दम्पत्य जीवनमा पतिले पत्नीलाई यति सताउला, सताएको सताएको छ भने पनि, तर उसमा चाहिँ के हुनु पर्यो? एउटा आशा हुनु पर्यो, मेरो पत्नी एक दिन बदलाव हुन्छ, अनि मेरो परिवार एक दिन आनन्दित हुन्छ भन्ने सोच धारणा राख्नु पर्यो। तर सामान्य स्थिति जस्तो ए हुँदैन यसो, यसलाई हटाइदिउँ भन्ने सोच विचार धारणा आयो भने हामी हुँदैन। यो आशा एउटा साथीभाइमा हुन्छ। साथीभाइले गल्ती गर्दा पनि हामी के हुनु पर्यो? यसले बुझेन, यसले आज बुझेन, तर भोलि त बुझ्ला भन्ने त्यो एउटा आशा राख्नु पर्यो। मण्डली परिवारमा पनि हामी एउटा आशा लिएर आउनु पर्यो। फल्नाले हामीलाई प्याच्चै भन्दा, फल्नाले मलाई मन दुखाइदिँदा पनि हाम्रो एउटा आशा हुनु पर्यो, म फल्नासँग रिसाउँदिनँ, म फल्नासँग रिसाउनु भन्दा चाहिँ मेरो आशा चाहिँ यीशुमा छ, म चाहिँ परमेश्वरको राज्यमा पस्न पाउँछु भन्ने एउटा निश्चयता छ, मैले चाहिँ बाटो बनाउनु पर्छ भन्ने एउटा आशा हुनु पर्यो।
यो आशाको विषयमा पनि एउटा फेरि कथा भन्न मन लाग्यो। अनि यो कथा चाहिँ दुईजना गधा थिएछ। हेर्नुहोस् है, दुईजना गधा थिएछ। एउटा चाहिँ राजाको दरबारमा बस्थेछ अनि अर्को चाहिँ फ्री घुमिहिँड्ने, जहाँसुकै घुमिहिँड्ने, जतासुकै भारी बोकिहाल्ने अनि हिँडेर जीवनयापन गर्दै गरेछ। अनि एक दिन चाहिँ त्यो दुईजना गधाहरू भेट भएछ। अनि त्यो दुईजना गधा भेट भए पश्चात वाद विवाद भयो होइन, बातचित गर्यो। अनि साथी तिमी कस्तो छौ, तिमी त राजाको दरबारमा बस्नु पाएको छौ, तिमीलाई त कति आराम होला है भनेर सोधेछ। त्यो कसले, फ्री घुमेर हिँड्ने गधाले। अनि उसले भनेछ, होइन हौ साथी, कहाँ राजाको दरबार भने जहिले तहिले मलाई त के गर्छ राजाले, हजुर रामधुलाई गर्छ भनेछ। जहिले तहिले रामधुलाई भनेको चाहिँ कुटपिट गर्छ, जहिले तहिले कुट्छ अनि मलाई काम मात्रै लाउँछ भनेछ। अन्त उसलाई त माया लागेछ त्यो अर्को गधालाई चाहिँ। त्यो अर्को त अब घुमिहिँड्ने चरुवा गधा, अरे साथी तिमी त्यस्तो राजाको महलमा किन बसिरहन्छौ त अन्त, रात दिन तिमी धुला खाएर पनि के अरे पिटाइ खाएर पनि, बरु आउन हामी दुईजना दिनभरि काम गरौँ, भारीहरू बोकौँ, बेलुका भएपछि मनोरञ्जन गर्नु जाउँ होइन। आजको भाषामा भने आज उयसहरू कति मान्छेहरू होइन दिनभरि काम गर्छ, बेलुका भएपछि रक्सीमा मस्त। अहिले त झन् डिस्कोहरू निस्किएको छ, पैसा कहाँ फ्याँक्नु भनेर यस्तो यस्तो शैतानी दिमाग चलाएको छ। उसले पनि त्यो गधाले त्यही भनेछ, दिनभरि हामी काम गरौँ, भारीहरू बोकौँ, बेलुका भएपछि आफू इन्जोय गरौँ न हौ भनेर भनेछ। अनि त्यो राजासँग राजाकोमा बस्ने गधाले चाहिँ भनेछ, आउनु त हुन्थ्यो साथी, तर के गर्नु, मलाई एउटा चाहिँ आशा छ भनेछ। के आशा भन्दैछ, राजाले जहिले पनि छोरीलाई गाली गर्दा चाहिँ तँलाई चाहिँ म एक दिन यो गधासँग बिहा गरिदिन्छु भनेर कुरा गरिरहन्छ भनेछ। अन्त मलाई चाहिँ एउटा आशा छ साथी, त्यो छोरी कति बेला पो दिन्छ भन्ने, न साँच्ची नै बिहा गरिदिन्छ कि गरिदिँदैन भन्ने आशा छ। धेरै ताल मान्छेको जीवनमा एउटा गधाको त यत्रो ठुलो आशा हुन्छ भने हाम्रो आशा चाहिँ परमेश्वरमा कति छ होइन? यो कुरो इम्पोर्टेन्ट हो। आज हाम्रो आशा चाहिँ प्रभुमा के साँच्चै नै मेरो जीवनको एकदमै लोएस्टमा गुज्रेर जाँदा पनि मेरो जीवनमा एउटा के भएर जान्छु, म एउटा परमेश्वरमा विश्वास गरेर बस्छु भन्ने एउटा निश्चयता छ कि, त्यो आशा छ कि म स्वर्गको भागीदारको बन्न सक्छु भन्ने, छोराछोरी हुन पाउँछु भन्ने आशा छ कि? एउटा गधाको त यत्रो ठुलो आशा बोकेको छ। त्यो गधालाई त के अरे छोरी पाउँछु भन्ने आशा पो रहेछ। उसले त्यही कारण धुलाई पिटाइ खाएर पनि राजाको छोरी पाउने आशा हुनु पनि मामुली हो। अन्त उसले राम्रो कुरा आशा राखेको रहेछ। आज हाम्रो आशा एउटा असल आशा हुनु पर्यो। यदि हाम्रो आशा चाहिँ विश्वास चाहिँ हराउँदै जान्छ भने नि हामी संसारका मानिसलाई जीवन दिन सक्दैनौँ। संसारका मानिसहरू जस्तै डक्टरेट, बिएड, कुनै के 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 यति यति लामो लामो उसले धेरै ताल आफ्नो इन्ट्रोडक्सन दिनु पर्दाखेरि म यस्तो यस्तो फल्ना छाती फुलाएर हो त्यो है, धेरै ताल हामी एउटा विश्वासीहरूको सङ्गतिमा पनि हामी धेरै ताल हामी त्यस्तो लिडरहरू पनि पाउँछौँ। तर जीवन चाहिँ पाएको छ कि छैन त्यो चाहिँ इम्पोर्टेन्ट हो। यदि जीवन चाहिँ पाएको छैन भने त्यो आशामा चाहिँ जिउनु बेकार हुन्छ। यदि जीवन चाहिँ यदि ठिकसँग जिउँदैन भने त्यो अघि गधा घुमिहिँड्ने गधा जस्तो हुँदा उसले भनेको कुरालाई रात दिनको हामी सेवा गर्छौँ, सङ्गति गर्छौँ, तर परमेश्वरसँग म एक दिन रमाउने छु, मेरो हरेक दुःख परिस्थिति भुलेर जान्छ त्यो दिन चाहिँ भन्ने सोच र विचार धारणा राखेको छैन भने नि भोलि त्यो सबै त्यो गधाले भनेको जस्तै संसारमा हामी भुलेर मनी मोज गरेर जे गर्दा पनि हुन्छ। यो कुरो इम्पोर्टेन्ट हो। अनि अर्को प्रेम, निकै लामो भयो क्या हौ, तपाईँहरूलाई अल्छी लागेको छैन होला है। ए प्रेमको विषयमा हामी हरपल्ट हर टाइम भनिरहेको हुन्छौँ प्रेमको कुरा, हैन? प्रेमको हरेक प्रेमको विषयमा बाइबलबाट हेर्दा चाहिँ के को विषयमा के भन्नुहुन्छ? प्रेमको उदाहरण दिनु परे के भन्नुभएको छ? हजुर,
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र
एकमात्र पुत्रलाई दिनुभयो कि उहाँमाथि
विश्वास गर्ने कोहीले
नाश नहोस्, जीवन पाओस्। आज त्यो प्रेम हामीले प्राप्त गर्ने कोसिस गर्नुहोस्। खालि हामी यो प्रेम मान्छेको नाम होइन, हामी धेरै ताल हाम्रो साथीको भाइको नाम हुन्छ नि है, प्रेम। मेरो पनि एउटा साथी प्रेम थियो, त्यो प्रेम भन्नु भएको होइन। यो प्रेम भनेको चाहिँ वास्तविक धेरै ताल मूल्य चुकाउनु पर्ने कुराहरू हुन्छ। यीशु आफैले पनि, परमेश्वरले आफैले पनि आफ्नो पुत्रलाई देखिन मूल्य चुकाउनु भयो। आज तपाईँ र हामीले चाहिँ प्रेमको कति मूल्य चुकाउनु हुँदैछ, यो कुरो एकदमै इम्पोर्टेन्ट छ। प्रेमलाई चाहिँ वास्तविक हामीले बाइबलमा रट्टाभरले पढेर बताएको जस्तै भन्नुहुँदैछ कि, तर वास्तविक जीवनको हरेक छोराछोरीले सताउँदा छोराछोरीलाई त यसलाई त मारिदिउँ भन्ने स्थितिमा पुग्दा पनि तपाईँले आफ्नो छोराछोरीलाई के प्रेम गर्नुहुँदैछ कि होइन हौ, म प्रार्थना गर्छु, यीशुमा सम्पिन्छु, मेरो जीवनमा यो नानी बदलाव हुन सक्छ भन्ने विचार राख्नु भएको छ भने तपाईँले साँच्चै नै आफ्नो नानीलाई प्रेम गर्नुहुँदैछ। पति पत्नीमा पनि यदि एउटा पत्नीले एउटा पतिलाई देख्नै चाहँदैन, तर पत्नीले चाहिँ आफ्नो पतिको निम्ति घोडामा गएर चाहिँ नि रात दिन आँसु बगाएर चाहिँ नि मैले चाहिँ मेरो पतिको एक दिन प्रेम पाउँछु भन्ने विश्वास राख्नु भएको छ भने त्यो वास्तविक प्रेम। एउटा साथीभाइ एउटा मण्डलीमा एक अर्कामा उसलाई देख्ने बित्तिकै रिस उठेको होस् किन नहोस्, तर उसलाई म उसलाई हेर्नु होइन, तर म प्रभु यीशु ख्रीष्टलाई हेर्न आएको, म प्रभुको सङ्गति गर्न आएको, म उसलाई क्षमा दिन्छु भन्ने सोच विचार राख्नुभयो भने नि त्यो प्रेम वास्तविक एउटा असल भएर जान्छ। यो कुरो एकदमै इम्पोर्टेन्ट। आज हामी प्रेमको ठुलो ठुलो कुरा गरिपठाउँछौँ, यसै कारण त यहाँनिर भन्दैछ नि त होइन, एकतिर हेऱ्यो भने के भन्दैछ, यदि मानिसहरूले स्वर्गदूतका भाषाहरू बोले तर पनि ममा प्रेम छैन भने म हल्ला गर्ने फोस्रो आवाजको गर्ने घण्टा कि झ्याली मात्र हुनेछु। आज हाम्रो प्रेम कस्तो छ? हाम्रो मण्डलीमा कस्तो छ प्रेम? कस्तो विश्वास छ? कस्तो आशा छ? कि यसलाई देख्यो, यसलाई भएन, यसलाई अर्को छोडिदिउँ, अर्को ल्याउँ। सामान्य स्थिति जस्तो हो हामी, हजुर होइन।
हामी बिग्रिएको, भत्किएको, नासिएकोलाई पनि परमेश्वरले बनाउने ईश्वर हुनुहुन्छ। अनि त्यही व्यक्ति हो। अघि मैले भन्न चाहेको त्यो आइन्स्टाइनको ड्राइभरले आइन्स्टाइनसँग हिँड्दा हिँड्दा के कुरो सिक्यो भन्दा चाहिँ उसले जीवनमा नयाँ कुरो सिक्यो भने नि, त्यसरी नै आज यीशुमा हामी हिँडेको यत्रो वर्ष भइसक्यो, हाम्रो जीवनको बदलाव हाम्रो वरिपरिका छिमेकीले, समाजले, हाम्रो परिवारले देख्नै पर्छ। नत्र भने स्कुलमा पाइने डिग्री मात्र पाइन्छ हौ, हामीले पनि चर्चमा ब्याप्टिजम भएपछि एउटा सर्टिफिकेट दिइन्छ, त्यति मात्रमा सीमित हुन्छ। मर्दा पर्दा हामी जान्छौँ, उहाँको उयसमा गर्छौँ, गीत गाइदिन्छौँ, मासु र भात खान्छौँ, आउँछौँ, त्यतिमै मात्र सीमित। वास्तविक त्यो प्रेम भन्न चाहेको होइन। प्रेम हरेक पल, हरेक परिस्थितिमा, हरेक सङ्घर्षमा पनि आफ्नो के भन्छ एउटा चरित्र, क्यारेक्टरलाई चाहिँ बनाएर राख्ने चाहिँ जीवन हो। एउटा ट्राई चाहिँ गर्छु है, इङ्ग्लिसमा उयो रहेछ, भनाइ छ, के भनेको छ भने नि, if you money lost no lost अरे, if you money lost no lost, if you health lost something is lost, if you character is lost हजुर एभ्रिथिङ is lost. यो कुरा हामी हरेकले बुझ्नुपर्ने जरुरी कुरा हो। पैसा रितिँदा हामीलाई प्रब्लम छैन। अहिले मेरोमा काम छैन, तर काम छैन भनेर म रात दिन प्रभुसँग गनगनाएर रोइरहनु भन्दा परमेश्वरले दिएको आशिषमा म मग्न हुनु चाहिँ के हो? मेरो जीवनलाई, मेरो चरित्रलाई बनाउनु हो। तर मैले चाहिँ मेरो काम छैन, म चाहिँ अब कसरी गर्नु भनेपछि भोलि म चोर्नु लागुला, होइन? नराम्रो कुरो सोच विचार आउन थाल्ला, नराम्रो कुरो धन्दामा लागुला। तर त्यो पोइन्टले त्यही भन्दैछ, money lost nothing lost, health lost something lost. आज स्वास्थ्य पनि इम्पोर्टेन्ट हो, अनि त्यसै कारण मैले मेरो स्वास्थ्य पनि लस्ट भएर गइरहेछ, होइन? एउटा उमेरमा अलिकति अहिले कुद्ने प्र्याक्टिस हुँदैछ, म यहाँ आउँदा पनि थाकेर हत्तु हुन्छ। किन भन्दा मैले आज स्वास्थ्यलाई ठिक राख्नुपर्छ। मैले यदि स्वास्थ्यलाई ठिक राखेन भने मेरो जीवन, मेरो घर परिवारलाई कसले हेर्छ, म आफै पनि प्रभुको काम कसरी गर्नु भन्ने हुन्छ। त्यसै कारणले मैले आफ्नो स्वास्थ्यलाई पनि बनाउँदैछु। अर्को के अरे, अर्को चाहिँ character. Character loss is everything is lost. यदि हाम्रो चरित्र चाहिँ बर्बाद भयो भने नि हाम्रो जीवन सबै बर्बाद हुन्छ। यो चरित्र चाहिँ के को चरित्र भन्न चाहेको? खालि व्यभिचारको चरित्र मात्र होइन। हामीले हरेक गर्ने पाइलाहरू, हरेक गर्ने कामहरूमा त्यो चाहिँ एउटा चरित्र। हाम्रो व्यवहार कस्तो छ, मैले भनिहालेँ। हाम्रो परिवारमा पति पत्नीको सम्बन्ध कस्तो छ, छोराछोरीको सँगको सम्बन्ध कस्तो छ, समाजमा कस्तो सम्बन्ध छ। हामी के हौ? जीवन दिने होइन। हामी त संसारको कलेज डिग्री स्कुलले भन्दा पनि, त्यो डिग्री भन्दा पनि माथि स्तरको कुराहरू दिने। के दिने हजुर? के दिने? जीवन दिने। निन्द्रा लाग्दैछ क्या तपाईँहरूलाई? सक्नै आँटे? निन्द्रा लागेको छैन है?
हामी जीवन दिने व्यक्तिहरू हौँ। भनेपछि हाम्रो सोच विचार, हाम्रो क्यारेक्टर चाहिँ कस्तो हुनुपर्छ, यो कुरा हामी याद गरौँ। हाम्रो चरित्र चाहिँ यदि ठिक छैन भने हाम्रो जीवन जतिसुकै नाम दाम कमाऊ, इनाम पाऊ, संसारको सबै कुरो प्राप्त हासिल गरौँ, सबै बर्बाद भएर जान्छ। त्यसै कारणले गर्दा यदि यो मण्डलीमा हामीले जीवन साँच्चै नै पाउँछौँ भने यहाँ आउने व्यक्तिहरूले नयाँ जीवन पाएको हुनुपर्छ। उसको जीवनको सङ्घर्षमा परिवारसँग डिस्टर्ब होला, तर चर्चमा आइसकेपछि उसले आशा प्रेमको कुराहरू सिकेर गएर आफ्नो परिवारको निम्ति एउटा असल योद्धा आमा बनिनु पर्यो। कति पतिले सताएको व्यक्ति होला, कति बाबुहरू सताएको होला, कति जवान छोराछोरी होला, मेरो आमा बाबु त ट्याक्कै बुझ्दै बुझ्दैन भन्नेहरू होला, त्यो आमा बाबुलाई छोडेर म त चलिदिन्छु भन्ने विचारमा होला। तर त्यो सबैलाई छोडेर होइन, एउटा यहाँ चर्चमा आइसकेपछि चाहिँ नि हामीले एउटा नयाँ जीवन पाउने हो भने नि उनीहरूको जीवनमा एउटा नयाँ दियो बाल्न सक्नु पर्यो। तब चाहिँ हामीले हाम्रो चरित्र निर्माण गर्छौँ। हामी धेरै ताल संसारका मानिसहरू जस्तो राम्रो पढ्नुपर्छ, राम्रो कलेज जानुपर्छ, राम्रो डिग्री हासिल गर्नुपर्छ, राम्रो डिग्री पनि हासिल गर्छौँ, तर किन डिप्रेसनमा जाँदैछ आज? किन ड्रग एडिक्ट हुँदैछ? किन रिह्याब सेन्टरहरूमा जानु परिरहेछ? पढेको दामी दामी घरको छोराछोरीहरू आज जाँदैछ, किनभने वास्तविक उनीहरूले जीवन नपाएको कारणले, नबुझेको कारणले गर्दा। आज जीवनलाई बुझ्नु पर्यो। यदि जीवनमा बुझ्दैन भने नि हाम्रो बर्बाद हुन्छ। हाम्रो क्यारेक्टर चाहिँ लस भयो भने नि बर्बादै, हामी उठ्नै सक्दैनौँ। त्यसै कारण यदि जसले पनि हामी परमेश्वरको जनहरूले यदि क्यारेक्टरलाई बनाउन चाहन्छन् भने हामी चर्चमा आएर चाहिँ क्यारेक्टर बनिने कुरा। हामी पहिला माथि होला, म त्यो थियो होला, तर अब यीशुमा आइसकेपछि मेरो जीवन बदलाव भएको हुनु पर्यो। म व्यभिचारमा थियो होला, अब म यीशुमा आइसकेपछि चाहिँ मेरो जीवन बदलाव हुनु पर्यो। तर जसरी त्यो सामरी स्त्रीले उसले जीवन साँच्चै पाएको थियो नि त, त्यही कारण त उसले गएर अरूलाई सुनाउन सके, बुझाउन सके। तर तपाईँ र हामीले कति चाहिँ जीवनको बारेमा बुझाउँदैछौँ कि ए प्रभुले त खै त हौ, मलाई त भएन हौ, मेरै जीवनमा घर परिवारमा अशान्ति, मलाई नै दुःख र दर्द, आइया र आथा छ पो भन्ने भन्दैछु कि। मैले अघि नै भनिहालेँ, हाम्रो जीवनमा अरूलाई हेर्नुभन्दा हाम्रो जीवनमा मेरोमा के छ त्यसमा सन्तुष्ट बसेर आनन्दित भएर प्रभुको राज्यको निम्ति अघि जानुहोस्। तब चाहिँ हामी स्वर्गको भागीदार बन्न सक्छौँ। तब चाहिँ एउटा मण्डली पनि वृद्धि हुन्छ। तब चाहिँ मण्डलीमा पनि फल्नालाई देखेर रिस उठ्नु, ढेस्नालाई उसेर रिस उठ्नुको साथमा चर्च आउँ आउँ मन लाग्छ। चर्चको निम्ति म के गर्छु, म परमेश्वरको निम्ति के अरे म एउटा असल छोराछोरी हो भन्ने एउटा सोच विचार धारणा आउँछ। अनि त्यो धारणा सबैमा आउनु पर्यो। फल्ना यस्तो भइरहेको छ, म त यस्तो गर्छु होइन, मैले चाहिँ त्यो व्यक्तिको लागि के गर्दैछु, त्यो पनि इम्पोर्टेन्ट छ। आज हामी चर्चले हामी जीवन पाएको व्यक्तिहरू हो, हाम्रो क्यारेक्टर, हाम्रो चरित्र चाहिँ एउटा असल पवित्र बनेर यहाँनिर 2 हेऱ्यो भने यदि मलाई हजुर यदि मलाई अगमबानी बोल्ने शक्तिको वरदान छ र सबै रहस्यहरू, सबै बुद्धि जान्दछु र डाँडाहरू हटाउनेसम्मको विश्वास मसित छ भने ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले आफ्नो सारा सम्पत्ति गरिबीहरूलाई खुवाउनलाई दिए, मेरो शरीर जलाइदिए, तर मलाई प्रेम छैन भने मलाई केही लाभ हुँदैन। यस्ता पढ्दै गयो भने हामी यति गहिराई गहिराको कुराहरू गर्छौँ, हामीले खोजिरहेको कुराहरू भेटाउँछौँ। मैले भन्न चाहेको वास्तविक जीवनको कुराहरू भेटाउँछौँ। आज मैले भन्न चाहेको संसारका मान्छेले यो नाम यही त कुरा गर्दैछ होइन, धन सम्पत्ति होइन, धन सम्पत्तिको विषयमा पनि मण्डलीसँग बाँडौँ भन्ने कुरा छ। तर जहिले पनि यो बाँडौँ, यो पालि चाहिँ म यो बाँड्छु, किनभने मण्डलीले फाइनेन्स विषय बुझ्नु जरुरी छ। पैसा के हो? यदि पैसा ठिकसँगले हामीले बुझेन भने पैसाको इम्पोर्टेन्ट के छ, पैसाको महत्त्व परमेश्वरको राज्यमा कतिको के अरे इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यसै कारणले गर्दा यो पनि पछि हामी परमेश्वरले दिनुभयो भने बाँडौँला। तर अहिले बुझ्दै गर्ने कुरा चाहिँ यो व्यक्तिहरू चाहिँ माथि अवतारमा पुगेको व्यक्तिहरू हो नि त होइन, दान वरदान भएको व्यक्तिहरू होइन, मान सम्मान भएर पैसा रुपियाँ भैँसी भएर होइन सबै कुरो बाँड्दै भएर, तर पनि उसमा के चाहिँ होइन प्रेम। प्रेम चाहिँ के हो? क्यारेक्टर हो, हाम्रो चरित्र हो। त्यो धेरै ताल हामी प्रेम चाहिँ मान्छेलाई चाप्लुसी लगाएको प्रेम सम्झिन्छौँ, त्यो वास्तविक त्यो प्रेम चाहिँ चाप्लुसी हो। र प्रेम चाहिँ हरेक परिस्थितिमा पनि एउटा अगाडि बढ्नुपर्ने कुराहरू हुन्छ। यसै कारण आजको वचन म यहीँ राख्न चाहन्छु। आजको वचनले हामीलाई एउटा परमेश्वरमा जीवन, हामी जीवन पाएका व्यक्तिहरू, हामीले जीवनलाई बुझ्नु जरुरी छ। यो जीवन चाहिँ हाम्रो क्यारेक्टर चाहिँ, हाम्रो चरित्र चाहिँ बर्बाद नहोस् भन्न चाहनुहुन्छ भने चाहिँ परमेश्वरमा हामी सेवा सङ्गतिमा लागि पडौँ। संसारको ज्ञान त मैले भनिहालेँ, संसारको पढाइले हामीलाई एउटा डिग्री दिन्छ, त्यो डिग्री वास्तवमा हेऱ्यो भने साँचो एउटा स्पिरिचुअल वेमा हेऱ्यो भने काम लाग्दैन। तर वास्तविक एउटा काम लाग्ने कुरा भनेको चाहिँ यीशुको विषयमा जान्नु, यीशुको प्रेमको विषयमा, यीशुले गरे जस्तो व्यवहारमा जान्नु सक्यो भने आज हाम्रो जीवनमा धेरै बदलाव आउन सक्छ। परिवारमा मात्र होइन, मण्डलीमा आउँछ। मण्डलीमा एउटा वृद्धि हुनु नै भोलिको दिनमा हाम्रो छिमेकी वरिपरिका मानिसहरू बाँच्नु हो। यति भन्दै आजको वचन यहीँ राख्न चाहन्छु। यसमा फेरि पनि हाम्रो सञ्चालिका दिनुहोस्।